नमस्कार साथीहरू, आज हामी अति नै महत्त्वपूर्ण ट्युटोरियल अर्थात् एडोब आफ्टर इफेक्ट यसको बारेमा हामी एकदमै सामान्य कुराहरू हामी हेर्न गइरहेका छौँ। किनभने हाम्रो भिडियोहरू भनेको एकदम सामान्य व्यक्तिहरू जो चाहिँ यस्तो भिडियो एडिटिङ अथवा यस्तो कम्प्युटरहरूमा रुचि राख्नुहुन्छ उहाँहरूको लागि भनेर बनाइएको हो। त्यही भएर हामी सबैभन्दा सुरुमा हामीले आफ्टर इफेक्टको बारेमा सामान्य कुराहरू तपाईहरुलाई बताउन गइरहेका छौँ, जुन चाहिँ एकदम सामान्य मान्छेहरूले पनि जो चासो राख्नुहुन्छ उहाँहरूले पनि बुझ्न सक्नुहोस् भन्ने हिसाबले हामीले यो तयार गरिएको हो। र यदि केही तपाईहरुले बुझ्नु भएको छैन भने तपाईले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो वेबसाइटमा गएर, ब्लगमा गएर तपाईले हेर्न सक्नुहुन्छ। र निरन्तर यस्तो भिडियोहरू तपाईले हेरिराख्नको लागि हाम्रो भिडियो सब्सक्राइब गर्नुहोस्, सरी यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् अनि निरन्तर रूपमा तपाईले हाम्रो भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। र अब यो आफ्टर इफेक्ट भनेको के हो भनेर बुझ्न तपाईले यदि पर्यो भने नामबाट पनि हामीले बुझ्न सकिन्छ, एई अर्थात् आफ्टर इफेक्ट हो भनेपछि यसले इफेक्ट क्रिएसनको काम गर्छ। र तपाईले धेरै देख्नुहुन्छ फिल्महरूमा हैन, फिल्महरूमा, म्युजिक भिडियोहरूमा, त्यस्ता यस्तीमा जस्तै टाइटलहरू, एनिमेसनहरू अथवा एडभर्टाइजहरू, यिनीहरूमा एनिमेसनहरूको यदि काम गर्नु पर्यो भने हामीलाई आफ्टर इफेक्टको हामीलाई आवश्यकता पर्छ। र त्यस्तै गरी तपाईँको कस्तो हुन्छ भने भिडियो एडिटिङ सफ्टवेयरमा, कुनै पनि भिडियो एडिटिङ सफ्टवेयरमा टोटल कुराहरू गर्न मिल्दैन। जस्तै भनौँ इडिएसमा पनि सामान्य अब तपाईँको टाइटलहरू पनि नर्मली मात्रै डिजाइन गर्न मिल्छ। तपाईँले एडभान्स टाइटलहरू डिजाइन गर्नको लागि अर्को कुनै सफ्टवेयरको सहारा लिनुपर्छ। त्यस्तै गरी एडोब प्रिमियरमा पनि त्यस्तै छ, तपाईँले अरू कुनै सफ्टवेयरको माध्यमबाट तपाईँले टाइटलहरू, डेकोरेसन सम्बन्धी कुराहरू यताउता एनिमेसनहरू अरू ठाउँबाट एडभान्स एनिमेसन गरेर त्यसको पार्टलाई ल्याएर त्यहाँ जोडेर तपाईँले काम गर्नुपर्छ। सबै कुराहरू एडिटिङ सफ्टवेयरमै आउँछ भन्ने हुँदैन, त्यही भएर हामीले अर्को कुनै सफ्टवेयरहरू तपाईँले ल्याएर त्यसबाट तपाईँले काम गर्न पर्छ। त्यस्तै गरी आफ्टर इफेक्ट पनि सम्पूर्ण होइन। जस्तै आफ्टर इफेक्ट हामीले यहाँ CS6 हेरिरहेका छौँ, यसको भर्सन अनुसार विभिन्न क्याटेगोरीहरू, यसको तपाईँको मेनुहरू फरक फरक हुनसक्छ, यसमा आउने कुराहरू, प्लगइनहरू है, यस्ता यस्ती तपाईँको चाहिँ फरक हुनसक्छ। त्यो चाहिँ तपाईँको जति भर्सन माथि हुँदै गयो त्यति यसमा चाहिँ एडभान्स कुराहरू थपिएर आएको हुन्छ। ती कुराहरू तपाईँले ख्याल गर्नुपर्छ। र कतिपय कुराहरू CS6 मा सपोर्ट गर्ने कुराहरू तपाईँको योभन्दा लो भर्सनकोमा जस्तै CS3, 4 यस्तो चलाउनु भएको छ भने त्यसमा तिनीहरूमा सपोर्ट पनि नगर्न सक्छ होइन। त्यस्तो कुराहरू तपाईँले ख्याल गर्नुपर्छ। र अब सामान्यतया यो आफ्टर इफेक्टले कसरी काम गर्छ भन्दाखेरि तपाईँले आफ्टर इफेक्टको एडोब कम्पनीमा, एडोब.कममा गएर तपाईँले यो सफ्टवेयरलाई डाउनलोड गर्न सक्नुहुन्छ र डाउनलोड गरेर इन्स्टल गरिसकेपछि तपाईँले यसलाई मेनुमा, प्रोग्राममा गएर आफ्टर इफेक्ट टाइप गरिसकेपछि यसरी तपाईँले खोल्न सक्नुहुन्छ। र यसमा कस्तो हुन्छ भने हामीले कुनै पनि भिडियो एडिटिङ सफ्टवेयरमा हामीले के गर्थ्यौँ, कुनै पनि प्रोजेक्ट खोलिसकेपछि हामीले के गर्नुपर्छ, त्यसको प्रोजेक्ट सेटिङ गर्नुपर्ने हुन्छ। प्रोजेक्ट सेटिङ भन्नाले तपाईँको जस्तै हामी जस्तै अब इडिएस खोल्छौँ अथवा एडोब प्रिमियर खोल्छौँ भने हामीले सुरुमा चाहिँ के को लागि बनाउँदैछौँ हामीले त्यो प्रोजेक्ट, त्यसको सेटिङ गर्नुपर्ने हुन्छ। त्यस्तै चाहिँ जस्तै उता हामीले प्रोजेक्ट भनेर चिनिन्छ भने आफ्टर इफेक्टमा हामीले कम्पोजिसन भनेर चिनिन्छ। र कम्पोजिसन बनाएर अथवा हामीले एउटा मात्र कम्पोजिसनमा काम गर्न सकिन्छ भने एकभन्दा बढी कम्पोजिसनमा पनि काम गर्न सकिन्छ। यो आगामी भिडियोहरूमा हामीले हेर्नेछौँ। र यसमा सबैभन्दा पहिला हामीले बुझ्ने कुरा के छ भन्दाखेरि हामीले यो प्यानलहरूको बारेमा बुझ्नुपर्छ र यदि हामीले यसको बारेमा बुझ्न सकिएन भने हामीले आफ्टर इफेक्ट चलाउन हामीलाई गाह्रो हुन्छ। त्यही भएर हामी पहिलो ट्युटोरियलमा यो प्यानलहरू जुन मेनुहरू छ यिनीहरूको बारेमा हामीले बुझ्नेछौँ। त्यस्तै गरी अब सबैभन्दा सुरुमा हामीले माथिपट्टि देख्ने भनेको हामीले टाइटल बार, टाइटल बारमा यहाँ अनटाइटल प्रोजेक्ट भनेर दिएको छ, टाइटल बार हो। त्योभन्दा अगाडि मेनु बार हुन्छ, तल file, edit, file, edit, composition, layer, effect, animation, view, windows र हेल्प। र त्योभन्दा तल हामीले यहाँ टुल बार देख्न सक्छौँ जुन चाहिँ अहिले एक्टिभ छैन। जब हामीले यहाँ कम्पोजिसन लिएर आउँछौँ बल्ल यी कुराहरू हाम्रो एक्टिभ हुन्छ। त्यस्तै गरी यहाँ छ इफेक्ट कन्ट्रोल प्यानल छ एउटा, र यहाँ एउटा प्रोजेक्ट छ। यो प्रोजेक्टहरू हामीले के गर्न सकिन्छ, प्रोजेक्ट हामीले जति पनि हामीले उताबाट तान्छौँ, जस्तै हामीले आफ्टर इफेक्ट चलाउँछौँ, सरी EDS चलाउँछौँ अथवा तपाईँको अरू कुनै भिडियो एडिटिङ सफ्टवेयर चलाउँछौँ भने त्यो हामीले तानेको फुटेजहरू फाइलहरूलाई हामीले राख्ने एउटा ठाउँ हुन्छ, त्यो नै यो। जस्तै उता जसरी हामीले जस्तै बिन हुन्छ आफ्टर इफेक्ट सरी EDSमा, त्यस्तै बिनको काम यसले गरेको हुन्छ, हामीले तानेको फुटेजहरू यहाँ बस्छ। त्यस्तै गरी यो कम्पोजिसन यहाँ नन भनेर देखाइरहेको छ। यो भनेको हाम्रो जे कुरा हामीले यहाँ तान्छौँ, यहाँ हाम्रो यहाँ प्रिभ्यूमा यसको यहाँ हामीले देख्न सक्छौँ। जस्तै मैले एउटा भिडियो तान्छु, त्योभन्दा अगाडि हामीले कम्पोजिसन सेटिङ गरौँ। कम्पोजिसन सेटिङ यहाँ गएर गरिन्छ, जब न्यू कम्पोजिसनमा यहाँ हामीले कम्पोजिसनको नाम दिन्छौँ, जस्तै मैले यहाँ दिन्छु टेस्ट कम्पोजिसन। त्यस्तै गरी यहाँ प्रिसेट भन्ने छ, तपाईँले कस्तो किसिमको भिडियो बनाउनुहुन्छ, अर्थात् तपाईँले फिल्म बनाउनुहुन्छ अथवा मानौँ तपाईँको सामान्य टिभीको लागि एउटा भिडियो बनाउँदै हुनुहुन्छ, त्यो अनुसारले यो सेट गर्नुपर्छ, अथवा क्यामेराको हिसाबले यो तपाईँले प्रोजेक्ट सेट गर्न सक्नुहुन्छ। यसमा दुईवटा हुन्छ, के भन्दा तपाईँको NTSC र पाल भन्ने हुन्छ। तपाईँको NTSC भनेको के हो भन्दाखेरि NTSC अर्थात् नेसनल टेलिभिजन स्ट्यान्डर्ड कमिसन भन्ने हुन्छ। यसमा तपाईँको फ्रेम रेट, जुन तपाईँको हाम्रो फ्रेम चलिरहेको हुन्छ, कुनै पनि भिडियो चल्नको लागि फ्रेम चलेर नै हाम्रो आँखाले जुन देखिँदैन, त्यसकै हाम्रो त्यो फोटोहरू चले जस्तो भ्रम पर्नु नै भिडियो बन्नु हो, त्यही सिद्धान्तमा बनाइएको हुन्छ। र त्यो चाहिँ तपाईँको जस्तै यदि एक सेकेन्डमा 29.97, 29.97वटा यदि फ्रेम चल्छ भने त्यस्तो किसिमको प्रोजेक्टलाई हामी NTSC भनिन्छ। र यदि एक सेकेन्डमा तपाईँको 25वटा फ्रेम चल्छ भने त्यो किसिमको प्रोजेक्टलाई हामीले पाल अर्थात् फेज अल्टरनेट लाइन भनेर हामीले चिन्नुपर्छ। र हाम्रो नेपालमा युज हुने भनेको पाल हो, हामीले NTSCमा गर्दैनौँ। र यदि विदेशबाट कुनै NTSC चलाउने हाम्रो प्लेयरहरू छ भने हामीले NTSCमा गराउनुपर्छ। र यहाँ त्यति NTSC नचल्ने भएर हामीले NTSCलाई पनि पालमा कन्भर्ट गरेर हामीले बनाउनु पर्ने हुन्छ। त्यही भएर हामीले NTSCमा सरी अहिले पाल लिँदैछु। र हाम्रो यहाँ फ्रेम रेट 720 इन्टु 576 भनेको हाम्रो टिभीको साइज हो। यहाँ अटोमेटिकली यहाँ 25 फ्रेम आइसकेछ। र यो भनेको स्टार्ट टाइमको कतिदेखि हाम्रो एनिमेसन सुरु हुने त्यो कुरा हो भने यो भनेको ड्युरेसन हो। यहाँ जस्तै 30 सेकेन्डको यदि मलाई एउटा एनिमेसन गराउनु छ भनेर मैले यहाँ 30 अथवा यहाँ मिनेट अथवा यहाँ कति घन्टाको बनाउने, यहाँ हामीले यसरी टाइम कोड हामीले यसरी राख्न सक्छौँ। र ब्याकग्राउन्ड कलर भनेको यो हाम्रो जुन कम्पोजिसन यहाँ अहिले कालो आउँछ त्यसलाई कस्तो कलर दिने, हामीले फरक कुनै कलर पनि दिन सक्छौँ, त्यो भन्नु नै यो हो। र अब मैले ओके गरिसकेपछि अब हाम्रो कम्पोजिसन तयार भयो। अब यहाँ हामीले यहाँ यो कालो भाग आइरहेछ। र यहाँ जस्तै मैले कुनै पनि फाइल ताने भने कुनै भिडियो तान्छु, यो भिडियोलाई मैले यहाँ ल्याएर अब यो प्रोजेक्टमा छ, ह्याङ भयो एकछिन, यसलाई उचालेर सरी यहाँ हाम्रो टुल चेन्ज भएको छ, सिलेक्सन टुल लिनुपर्ने हुन्छ। यसलाई उचालेर मैले यदि यहाँ ल्याएँ भने अब हेर्नुहोस् त के छ, हाम्रो प्रोजेक्ट सेटिङ योभन्दा के छ, ठुलो छ। अब यस्तो कन्डिसनमा कि त हामीले यसरी यसलाई यसरी कम्चाएर यो बराबर हामीले बनाउनु पर्ने हुन्छ। यो आउटरमा यसरी गरिदिनु भयो भने यसरी हामीले यसलाई बराबर गराउनु पर्ने हुन्छ भने यदि यस्तो नगरेको खण्डमा हामीले के गर्न सक्छौँ, यदि यसलाई उचालेर तपाईँले यो बक्समा ल्याएर यदि छोडिदिनुहुन्छ भने, यदि यसलाई ल्याएर यो कम्पोजिसन यहाँ ल्याएर छोडिदिनुहुन्छ भने अटोमेटिकली हाम्रो प्रोजेक्ट अनुसारको फाइल यसरी बन्छ। यसरी हामीले कम्पोजिसन बनाउन सकिन्छ। र जसरी हामीले फोटोसपमा काम गरिन्छ त्यस्तै अनुसारले हामीले यसमा काम गर्न सकिन्छ। जस्तै फाइलमा गएर मैले अर्को कुनै भिडियो ल्याउँछु, यो ल्याएँ र यो पनि मैले यसको माथि ल्याएर यसरी राख्न सक्छु। र यहाँ किन देखाएन, यो भनेको स्लाइड हो र यो जहाँ जान्छ जसरी हामीले चलाइन्छ भिडियो एडिटिङ, त्यसमै चाहिँ यो अब यहाँ आएपछि बल्ल यसको माथिको भिडियो यहाँ देखाउँछ। र यसलाई मैले यसरी तानेर यही बराबरको हामीले बनाउन सकिन्छ। ल हेर्नुहोस्, दुईवटा भिडियो छ। र यसरी हामीले जतिवटा पनि भिडियोलाई हामीले यसमाथि ल्याएर जसरी फोटोसपमा हामीले लेयरको रूपमा काम गर्छौँ, यसले लेयरको रूपमा यहाँ काम गर्न सक्छौँ। त्यस्तै गरी हामीले यो भनेको इफेक्ट प्यालेट हो। इफेक्ट प्यालेटमा यहाँ थुप्रै किसिमको इफेक्टहरू दिएको छ र यो इफेक्टहरूलाई हामीले यसरी जाँदै यहाँबाट हेरेर यसलाई ल्याएर हामीले यसरी यहाँ एप्लाई गर्न सकिन्छ। उचालेर ल्याएर हामीले यसलाई यसरी एप्लाई गर्न सकिन्छ इफेक्टमा। र कतिपय इफेक्टहरू यहाँ देखाउँदैन, त्यो इफेक्टमा भर पर्छ। जस्तै ब्लर छ, ब्लर ल्याएँ, ब्लर हुन्छ। र जुन इफेक्ट हामीले यहाँ यसरी राख्छौँ, यहाँ हाम्रो इफेक्टको कन्ट्रोल हुन्छ, त्यो ब्लरलाई कति गर्ने के गर्ने, जस्तै यहाँ देख्नुभएको छ ब्लर भइरहेछ। यसरी हामीले त्यो इफेक्टलाई हामीले यहाँ ल्याएर राख्न सक्छौँ। र इफेक्ट यदि डिलिट गर्नु पऱ्यो भने यो इफेक्ट प्यालेटमा यहाँ गएर डिलिट हामीले हाल्न सक्छौँ। र त्योभन्दा अगाडि जस्तै हामीले यसलाई एप्लाई गरेछौँ, कस्तो आउँछ चेन्जेस भनेर यहाँ एफएक्स लेखेको देख्न सक्नुहुन्छ। यसलाई अन अफ गरेर हामीले चेन्जेस हेर्न सक्छौँ। यसरी हामीले चेन्जेस हेर्न सक्छौँ। र यदि सिलेक्ट यो भागलाई जस्तै यो बाहिर अहिले क्लिक छ, यहाँ क्लिक गरेर मैले यदि डिलिट की थिच्दिएँ भने त्यो इफेक्ट हट्छ। त्यसरी हामीले इफेक्टलाई यहाँ एप्लाई गरेको इफेक्टलाई हामीले हटाउन सक्छौँ। र यहाँ प्ले बटन छ, यहाँ प्ले गर्न सकिन्छ यसलाई, देख्नुभयो। त्यस्तै गरी यसरी हामीले फ्रेम बाई फ्रेम हेर्न सक्छौँ, अथवा यसरी ब्याक फ्रेम बाई फ्रेम हेर्न सक्छौँ, अथवा चाहिँ हामीले प्ले पज यसरी गर्न सक्छौँ, अथवा यसलाई हामीले कन्टिन्यू यो चाहिँ लुप मोडमा अथवा एकचोटि प्ले भएर फेरि प्ले हुने जसलाई लुप मोड भनिन्छ त्यो गर्न सक्छौँ। साउन्ड अन अफ गर्न सक्छौँ। यसरी हामीले ऱ्याम प्रिभ्यू भनेको कस्तो भन्दाखेरि जस्तै हाम्रो ऱ्याम प्रिभ्यू साउन्ड आउँछ यसरी आफ्टर इफेक्टमा साउन्ड आउनको लागि हामीले ऱ्याम प्रिभ्यू गरेर हेर्नु पर्ने हुन्छ। त्यही भएर हामीले यहाँबाट ऱ्याम प्रिभ्यू गरेर हेर्न सक्छौँ। यसरी यी सेटिङहरू हामीले यहाँ एप्लाई गर्न सक्छौँ। जस्तै त्यस्तै गरी यहाँ छ प्याराग्राफ। प्याराग्राफको बारेमा जस्तै हामीले कुनै यहाँ टेक्स्ट लिएर यसको माथि हामीले यदि लेख्यौँ भने यो भनेको हामीले जस्तै जसरी हामीले यो फोटोसपमा लेखिन्छ त्यस्तै गरी हो। र यो भनेको हाम्रो अरू केही होइन, एलाइनमेन्टहरू मिलाउने जुन हामीलाई थाहा छ। त्यस्तै गरी यहाँबाट हामीले फन्टहरू चुज गर्छौँ, जस्तै अङ्ग्रेजी फन्ट जस्तै टाइम्स न्यू रोमन है, यस्तो फन्टहरू हामीले यहाँबाट चुज गर्न सकिन्छ। यसरी हामीले आफूलाई मन परेको टेक्स्टहरू ल्याएर यसरी हामीले यहाँ लेख्न सक्छौँ। र लेख्दा बित्तिकै के हुन्छ, यहाँ हाम्रो अटोमेटिकली लेयर क्रिएट हुन्छ र यसलाई हामीले तल माथि यसरी क्लिक गरेर माथि ड्र्याग ड्रप गरेर सार्न सक्छौँ। र त्यस्तै गरी यो भनेको हाम्रो टाइटलको हो। त्यस्तै गरी यो हामीले यसरी टेक्स्टलाई तल माथि सार्ने अथवा यसरी लाम्चो बनाउने अथवा हामीले डाइरेक्टली यहीँ क्लिक गरेर पनि हामीले त्यसलाई यसरी तन्काउन अथवा गर्न सक्छौँ। त्यस्तै गरी यो पिक्सेल भइहाल्यो है, यसरी माथि लाने। त्यस्तै गरी हाम्रो यो बोल्ड इटालिक यो हामीलाई थाहा नै छ है, सबस्क्रिप्ट मेनुस्क्रिप्ट भन्ने कुराहरू हामीले यो चाहिँ नर्मल कुराहरू पहिला नै हामीले बुझिरहेका छौँ। र यसलाई हामीले सिलेक्ट गरेर यहाँबाट कलर चेन्ज गर्न सक्छौँ। त्यस्तै गरी यदि बोर्डर छ भने यहाँबाट स्ट्रोक कलर, बोर्डर भन्दा पनि स्ट्रोक कलर हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ। यसरी हामीले काम गर्न सक्छौँ। र यो हाम्रो मेनुहरूलाई हामीले यहाँ विन्डोजबाट कस्तो किसिमको जस्तै पेन्ट चाहियो, पेन्टसँग सम्बन्धित हामीले यसरी ल्याउन सक्छौँ अथवा चाहिएन फेरि हामीले यसरी हटाउन सक्छौँ। यसरी हामीले कुनै पनि मेनुहरू यसरी विन्डोबाट हामीले यहाँबाट लिएर आउन सक्छौँ। यसरी हामीले र कहिले कहिले के हुन्छ, जस्तै अब सबै यो जस्तै मैले यो उडाएँ भुलवश र यो फालेँ, यो फालेँ भने जस्तै यहाँ गएर तपाईँले वर्क स्पेसमा गएर रिसेट इफेक्ट गर्नुभयो भने जस्ताको तस्तै इफेक्ट रिसेट भएर यहाँ बस्छ र सबै मेनुहरू जस्ताको तस्तै भएर आउँछ र डराउनु पर्दैन कि हामीले कुनै गल्ती गऱ्यौँ अथवा कुनै बिगाऱ्यौँ भनेर हामी त्यसरी डराउनु पर्दैन। र यस्तो तरिकाले हामीले कुराहरू गर्न सक्छौँ र एनिमेसन हामीले यसबाट स्टार्ट गर्न सक्छौँ। र यति कुराहरू हामीले के कुरा बुझ्यौँ भन्दा कम्पोजिसन कसरी सेट गर्ने भन्ने कुरा थाहा भयो, आफ्टर इफेक्टमा कम्पोजिसन कसरी गराउने र यो हामीले मेनुहरूलाई चिन्यौँ। र यो हाम्रो भनेको यो एकदम सामान्य कुराहरू हो। योभन्दा अलिकति एडभान्स कुराहरू आगामी ट्युटोरियलमा योभन्दा फेरि बिस्तारै थोरै एक स्टेप अगाडि गर्दै गर्दै हामी यो आफ्टर इफेक्टलाई कम्प्लिटली हामीले सिक्नेछौँ। र अहिले यति नै। र यसमा यदि केही नबुझेको कुराहरू छ र यस्तो किसिमको भइदिए हुन्थ्यो भन्ने यदि तपाईँलाई लाग्छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अथवा मेल गर्न सक्नुहुन्छ अथवा हाम्रो फेसबुक पेज लाइक गर्न सक्नुहुन्छ। र यो भिडियो फेरि अन्य यस्तै भिडियोहरू यदि तपाईँ हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ। हाम्रो भिडियोलाई यदि राम्रो लागेमा सेयर गरी आफ्नो फेसबुक पेज अथवा के चलाउनुहुन्छ, ट्विटर, फेसबुक यस्ता सामाजिक सञ्जालहरूबाट यदि सेयर गरिदिनु भयो भने हामी अझ आभारी हुने थियौँ। यतिन्जेलसम्म हेरिदिनु भयो,